भ्लग त्यस्तै आउँछ। बिहा बस्न यस्तो फुलियो कि।
तुर्र पिछा फेरेर।
लौ, यो आमाले त यहीँ नआउनुलाई यार अहिले चाहिँ लौ।
यार, फोन बिगेर म तनावमा छु।
Welcome back to our YouTube channel. स्वागत छ गाइस तपाईँहरूले फेरि पनि मेरो नयाँ भ्लगमा। फाइनली आज पनि नयाँ भ्लग लिएर हजुरहरूको साथमा आइसकेको छु। र आज चाहिँ खासमा के भिडियो लिएर आएको छु भन्दा हजुरहरूलाई त्यति म चाहिँ आफ्नै कोठाबाट सुरुवात गरिरहेको छु। त्यही हो, कान्छा चाहिँ आज स्कुल जानुभएको, उहाँको चाहिँ इक्जाम चलिरहेको छ। पहिलो त्रैमासिक परीक्षा भन्छ त, अनि त्यो त्रैमासिक परीक्षा कति 4 गतेबाट उहाँले चाहिँ इक्जाम दिइरहनु भएको। आज चाहिँ कति दिन, आज कति दिन भयो त्यो, आजको दिन 4 गते नि, आज कति गते, 7, आज 9 गते, आज 9 गते। अनि उहाँको चाहिँ आज विज्ञान, विज्ञान होइन, विज्ञान त भोलि हो अरे। आज चाहिँ उहाँको अर्थशास्त्र हो। उहाँले चाहिँ अर्थशास्त्र पढेर, राम्रोसँग पढेर इक्जाम दिन जान्छु भन्नुहुन्थ्यो। उहाँले चाहिँ इक्जाम दिन गइसक्नु भएको छ र उहाँको आउने बेला पनि भइसकेको छ। तर मैले चाहिँ आज दिउँसोमा भ्लग सुरुवात गरिरहेको छु। त्यही हो, अब त्यस्तै छ जिन्दगी गाउँले पाराको भनेर के भन्नु, गाउँले जीवन है। त्यस्तो नराम्रो नेगेटिभ चाहिँ नसोचिदिनु होला। त्यस्तै आज कपडा पनि धोएको थिएँ दिउँसभरि। हो, आजको मौसम त यस्तो छ, देख्नुहुन्छ कति दामी हरियो देखिएको छ। अनि त्यो खलङ्गा भन्छन्, त्यो म देखाउँछु हजुरलाई। यहाँदेखि खलङ्गा यस्तो देखिन्छ। मैले चाहिँ अब कपडाहरू धोइसकेर पनि अब यतातिर सुकाइसकेको थिएँ। यति धेरै कपडा सुकाएको छु, यहाँदेखि यहाँ लिएर त कलर यता अनि भएर यता पनि यसरी मैले झुन्डाइरहेको छु कपडा। पानी अघि नै आउने जस्तै हल्का अलिअलि सिमसिम आएको थियो। मैले त्यहाँ टिनमा सुकाएको थिएँ है त। त्यो टिन त्यस्तो छ पुरै। अहिले फेरि मौसम राम्रो देखिएको छ। उहाँ चाहिँ जुम्री भन्छ है त। जुम्री यहाँबाट यस्तो देखिन्छ जुम गरेर। त्यस्तो राम्रो त लिँदैन। त्यही हो। अब गाउँले जीवन, गाउँले भ्लगमा हजुर अब यस्तै आउँछ भ्लग। गाउँको भ्लग त्यस्तै आउँछ। कहिले घाँस दाउरा काटेको, आज चाहिँ म घाँस काटेको देखाएन। घाँस त मैले अघि नै पनि काटिसकेर आइसकेको छु। आज खासमा के भिडियो लिएर आएको छु भन्दाखेरि आज हिजो कान्छाको बर्थडे थियो र आज चाहिँ आज हिजोको बर्थडे अब हजुरहरूले कस्तो लाग्यो? त्यति धेरै राम्रोसँग बर्थडे त मनाउन सकिएन है हामीले। अब घरमा अलिअलि बनाएर हल्का फुल्का खाइयो भनौँ, त्यही हो। त्यो घरमा अलिअलि रमाइलो गऱ्यो, त्यस्तो पनि गरेन। पानी आएको थिएन। अब पानी नआएको कारणले चाहिँ मौसम राम्रो देखिएको छ। त्यो यस्तै राम्रो मौसम राम्रो गरे त सबैले राम्रो हुन्थ्यो। बर्खा हो हुन त, अब बर्खामा यस्तै हुन्छ, हुन्न भन्नु हुँदैन, नहोस् भन्दा सबैको मनमा चाहिँ लाग्छ, नलाग्ने होइन, त्यस्तै छ। अनि कान्छा चाहिँ आज इक्जाम दिन जानुभएको उहाँको। यो चाहिँ मेरो एसईईको हो। मैले एसईई इक्जाम दिँदाखेरि यो मेरो सिम्बल नम्बर मैले यहाँ टपमा लेखेको थिएँ। ऐच्छिक प्रथम अर्थशास्त्र।
यो अर्थशास्त्र आज कान्छाको अर्थशास्त्र थियो र अनि उहाँले चाहिँ कस्तो कस्तो क्वेसन आयो भनेर उहाँले चाहिँ यो एकछिन यही अनुसार पनि एकछिन अब हल्का हेरेर जानुभयो यसको पनि, र किताबमा र क्यापमा पनि उहाँले हेरेर जानुभयो। आज चाहिँ कान्छाको इक्जाम थियो, 4 गतेबाट उहाँको चाहिँ इक्जाम सुरु भइरहेको छ र कति कति गते 11 गते हो क्या, 7, आज 7 गयो, 8 9 10 11, आज बुधबार हो क्या, आज बुधबार नै हो, बिहिबार शुक्रबार सकिन्छ भन्नुहुन्थ्यो। अब दुई यता छ, दुई यता अब विज्ञान र के छ त्यो मलाई नि थाहा भएन, पहिले विज्ञान भन्नुहुन्थ्यो। अब त्यस्तै हो, गाउँले फलक गाउँले जीवन त्यस्तै हुन्छ। के लिएर आएकी थियौँ भन्दाखेरि हामीले अब भिडियो मैले सुरुवात गरेँ है आज भिडियो चाहिँ कान्छाको आज इक्जाम पहिलो त्रैमासिक परीक्षा भन्छ है त, त्रैमासिक परीक्षा दिन चाहिँ उहाँ जानुभयो। उहाँले चाहिँ अब इक्जाम दिइराख्नु भएको, तयारी नै गरिराख्नु भएको। अब दुई त छ, त्यही दुई त दिनुहुन्छ, हेरौँ रिजल्ट कस्तो आउँछ। अब मेरो पनि एससीको पूरक दिन पाइने भएको कारणले पनि मैले घरमै बसेर पढिरहेको छु। ट्युसन त चलिरहेको छ, म ट्युसन गएको छैन। ट्युसन गए पनि घरमै बसेर पढे पनि हुन त उयो हुन त, तर अब ट्युसन पढेको र घरमा बसेकोमा धेरै फरक त पर्छ। ट्युसन अब आफूले नजानेको कुरा पनि सिकिन्छ, त्यही हो। अब मैले चाहिँ कति पैसा खर्च गरिराख्नु भनेर मैले चाहिँ ट्युसन पढेन, घरमै बसेर पढिरहेको छु। इक्जाम चाहिँ मेरो अब कति कतिबाट छ भन्दा यति कति भनेर फिक्स चाहिँ मैले भन्न सकिनँ। अर्को भिडियोमा चाहिँ म फिक्स यति गतिबाट सुरु हो भनेर म भन्नेछु। आज चाहिँ मैले अलि राम्रोसँग रुटिन पनि हेरेको थिइनँ, त्यसैले मैले चाहिँ हजुरहरूलाई जानकारी दिन सकिनँ। त्यही हो, हिजोको बर्थडे थियो कान्छाको बर्थडे चाहिँ कस्तो लाग्यो तपाईँहरूले? बर्थडे अब त्यति धेरै हामीले राम्रो तरिकाले त मनाउन सकेनौँ, मनाएनौँ पनि, हल्का फुल्का घरमा मासु चाउमिन लिएर चाहिँ खायौँ है हामीले। अब त्यस्तो केक पनि काट्न सकेनौँ हामीले, अब त्यति धेरै पैसा पनि थिएन हामीसँग, पैसा नि थिएन, त्यसैले हामीले चाहिँ राम्रो बनाउन सकेनौँ भिडियोमा। हल्का हजुरहरूलाई भिडियोमा पनि देखाउँ भनेर हजुरहरूको लागि पनि हामीले भिडियो बनाएर लिएको छौँ, लिएको थियौँ। त्यही हो, हजुरहरूले हिजोको बर्थडे चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट चाहिँ लेख्न नछुटाउनु होला। अब जति सक्दो माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला। अब हाम्रो भिडियो त्यति धेरै राम्रो त हजुरहरूलाई लाग्दैन होला, त्यही पनि अब माया गरिदिनु भयो, अझै पनि माया गर्दै जानुहोला। आशा छ हजुरहरूबाट ठुलो माया र साथ पाएको छौँ भन्ने, र अझै पनि आशा नै छ हजुरहरूले माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने। त्यो आशाको साथ हामीले चाहिँ डेली भ्लग लिएर आइरहेको छौँ। अब हामीले त्यति धेरै राम्रो अब इन्ट्रेस्ट नभएको होइन, इन्ट्रेस्ट छ, तर पनि त्यस्तो जोस जाँगरले चाहिँ अलि जोस जाँगर नपुगेको जस्तो नि देखिन्छ हाम्रो भ्लगमा चाहिँ। त्यही हो, आगामी दिनमा पनि भइसक्यो र मैले पनि नास्ता बनाउनु पर्ने हुन्छ। र नास्ता चाहिँ मैले अब हिजोको चाउमिन आदि थियो, त्यो चाउमिन या के बनाउँछु है म, चाउमिन या रोटीमा म एउटा बनाउँछु।
हजुरहरूले पनि देखाउँछु म। अनि मम्मीले के रोटी बना भन्नुहुन्छ कि चाउमिन बना भन्नुहुन्छ, त्यही दुइटामा एउटा बनाउँछु मैले। अनि नास्ता बनाउने हुन्छ, अब नास्ता बनाउनु पर्ने हुन्छ मैले चाहिँ। त्यही हो, माया गरिदिनु होला, साथ सपोर्ट चाहिँ दिन नभुल्नु होला। मेरो चाहिँ यहाँ चुरा, हरियो चुरा अनि रातो कडा, बिहाको चुरा यस्तो खुइले क्या, खुलेर यस्तो कि घिन कम्मर यस्तो भए त राम्रो भएन, कस्तो राम्रो देखेको है, हरियो देखेको छ। त्यही हो, यहाँ चाहिँ यस्तो रहेछ। Welcome अनि टु you baby, A body रहेछ है, पढ्न जानिनँ भन्नु होला, सरी है। To you body be kind, keep health in mind. यहाँ अब चाहिँ म पढ्ने मात्र हो, तर चाहिँ उच्चारण गर्न मैले जान्दिनँ है। उहाँले चाहिँ कान्छाले चाहिँ यस्तो रुटिन बनाएर योभन्दा 8 क्लासमा उहाँले चाहिँ बनाउनु भएको रहेछ, मलाई चाहिँ थाहा थिएन। र यहाँ चाहिँ भगवान्को फोटो राम राम छ, यस्तो छ भगवान्, यस्तो पुरै यस्तो छ हाम्रो कोठा चाहिँ, देख्नु त पुरै यसरी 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 यसरी। उहाँ चाहिँ यो चाहिँ कान्छाले चित्र बनाउनु भएको अरे, कस्तो लाग्छ हजुरले कमेन्ट गर्नु होला। यस्तो छ मेरो कोठा चाहिँ, यहाँबाट यस्तो लागेको थियौँ, कसै राम्रो त छैन, यस्तो छ। हामीले यता झुला हालेको थियौँ। त्यही हो, अब चाहिँ म नास्ता बनाउनु पर्ने हुन्छ र नास्ता बनाउँदा बनाउने पनि हजुरहरूले म देखाउने नै छु। र माया र साथ सपोर्ट चाहिँ।
ए घोप्टे साथी भाइहरू, म चाहिँ स्कुलबाट आएर पनि नास्ता सास्ता खाएर पनि बसिरहेको छु। पखै घरमा चाहिँ एक दुई ठाउँ यस्तो पानी छुँदो रहेछ यार हाम्रो घरमा, त्यही मिलाउँदैछौँ ल। सपु
अरू अरू थाल्ने के तिन थाल्ने
के गर्ने यो थाली यार, यत्रो चाहिन्छ यिन थाली राख्नु
अरू चाहिँ त्यो प्लेट छैन
राख्यो त्यहीँ। अनि हेर्नु नि यार, यतिकोबाट पानी चोयो कि यार, टुङ्गे कहाँ है हेर्नु त, अलिअलि पानी चोइदिइराखेको है क्या यहाँ र ऊ त्यहाँ तल चोयो कि यस्तो कालो, किन कालो ल्याउँछ हो यार। हेर्नु न पानी, पानी चोरेर बेकार भइदिएर बाहिर यस्तो ठुलो पानी आयो। हे हेर्नु त, ओहो यो पानी हेर्नु कति ठुलो आयो क्या, मोबाइलमा त्यस्तो देखिन्छ कि नै। हेर्नु त, हेर्नु त, मैले मोबाइललाई रुचायो क्या पानीमा, होइन पानी पानी भयो मोबाइलमा। हेर्नु गाइजहरू, हेर्नु है, हेर्नु कि यहाँ कोठानो हेर्नु त, कोठानो हेर्नु न, एकेबाट हेर्नु कि पुरै तुर्र पिछा फेरेर हेर्नु त आइसक्यो। हेर्नु न पानीमा कति चोया हो यो, हेर्नु न यति हेर्नु न कोठेको ढोकामा कि फेरि यार। हेर्नु त यस्तो तनाव लाग्छ यार, कोठाको हालतै यस्तै छ। गिटार यता छ अँधेरोमा फेरि अब गोरु आयो नि त दाइ फेरि, तर कोठामा आएको होइन म, कुरो पनि लास्टै फोहोर भए। अब इक्जाम सकियो भने बनाउनु पर्छ हामीले। अनि हेर्नु त पानी सुन्तलाको बोटहरू यस्तो छ, पानीहरू आइरहेको छ होइन। यहाँको पनि गएछ यार, पुरै पानी यस्तो चोइछ कि यस्तै माथि चुनी भए त खतम हुन्छ। बाबा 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 है माथि चाहिँ हेर्नु न, यहाँबाट खिच्यो भने यो ढोकाबाट हेर्नु भ्लग बनाउनु दिने हो, भ्लग बनाउनै जाँड गर्दैन। अनि फेरि वाच टाइम कति गएछ, भ्युज कति गएछ भनेर खोज्ने हो फेरि भ्लग फेरि बनाऊ सल्लाह
हेर्न परेन, हेर्न त पर्छ त।
पर्छ
कति कति
पानी है बुढी,
त्यो पानी त कहिले सकिने होइन, यो आकाशमा खोज्छ है पानी।
गरे हेरेर राजा एकचोटि।
मैले पुऱ्याइदिनु एक्ला थिएन भने सुई आएको पुऱ्याइदिनु। ए नुहाउन पर्छ कि नुहाउन पर्छ क्या पानी।
भन्ने कुराहरू के तैँले पनि होइन। हेर्नु न पानी, हेर्नु कि कति ठुलो पानी आहा।
म नुहाम।
हो गाइस हेर्न बुढी त्यतिको पानी उहाँ हेर्न, धोक्रा लाउनु पर्ने रहेछ कि मम्मीले भने त सोही हो नि है नि।
माथिबाट त पलस्तर राम्रोसँग भएन देख्नु।
बाल्लो छ
छ।
लौ यो आमाले त यहीँ नआउनुलाई यार अहिले जो लौ एबा धन्य खसिने के हो तेरो पारा?
के पारा? पारा छैन यहाँ त, पारा तल बोकाएर छ।
किन लाउनुलाई त्यस्तो अहिले यो चिसानो पानी पिँदो हुन्छ के? न मैले भने मान केटी अलिक खसिस् भने फेरि त्यो भिजाउने मात्र अलिअलि त्यही हो।
तल किन यत्रो छ खालो?
के नुहाउन मन लाग्ला खै के छ मागेर मलाई आफ्नो आफूको टेन्सन छ। झोलाहरू धोएर सुकाए।
टेम्पो खानु।
बर्खामास यस्तै छ गाउँघरहरू हेर्नु न त्यस्तो हुन्छ कि यार। बर्खामास यस्तै हो कि जसको घर पनि यस्तै हुन्छ गाउँघरतिरको घरहरू होइन। यस्तो यो हामीले के के गरे मलाई यहाँ होइन।
सेम्पू दिनुहुन्छ कि नै?
सेम्पू दियो साथीभाइहरू, पानी पनि हल्का विषेकता भयो। तर मै च्याङले के गरे होला रुझेर के गरे कि त्यो के गरे तिमीले? के पानी त चोइरह हेर्नु न, केटीहरू आउँछ पानी चोर्ने के हेर्नु। यसलाई मैले व्यवस्था हानिहाल्छु। हेर्नु गएपछि पानी यस्तो आयो हेर्नु ल। ए मोबाइल ए यहीँ छ। ओहो अहिले त मोबाइल त बाबा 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 पुरै चित्र के भइदिएर। ओहो हातै रुचिदियो मोबाइल किन नरुचोस् हेर्नु न पानी त है। साथीभाइहरू मोबाइलमा चाहिँ पानीहरू लाएको थियो, पानीहरू पनि पुछिसकेँ मैले। हेर्नु त पुरै अन्धार अन्धारमा के देखिन्न भित्रीको त कस्तो छ मौसम है। र पानी हेर्नु चाहिँ बहुत ठुलो पानी परिरहेको क्या। यो चिसो पानीमा यो ज्वरो आउँछ कि किन नै चाहिँ पागलले के अरे केटाकेटी चाहिँ। हेर्नु त कति ठुला भयो बाबा बाबा। पेट दुखिहाल्यो छ्या पेट दुखिरहेको यार। त्यहाँ चाहिँ बोलाउनु पर्ने त भयो, आउनै पर्ने लाग्यो त्यहाँ। छ्या पेट कस्तो दुखिआयो त फेरि, पेट दुख्यो कि गाइज ठ्याक्कै। यहाँ पनि पानी चुन्छ ती के हो हेरौँ। उसले चाहिँ नुहाउँदैछ। बाल्लो सिमेन्ट छ कि नै यार, हामीसँग बाल्लो सिमेन्टहरू पनि अभाइलेबल छ भनौँ न त। सिमेन्ट त डल्लो परे कसम गाइस, सिमेन्ट डल्लो परे कि सिमेन्ट डल्लो परिगएको कि मैले सिमेन्ट अब डल्लो पर्दैछ भनौँ। सिमेन्ट बिग्रिगएको कि हेर्नु त डल्लो पर्ने स्टार्ट। बाल्लो त थियो, बाल्लो कहाँ गएछ त बाल्लो फेरि? बाल्लो सक्छ बाल्लो यो हुन्छ, बाल्लो पनि छ सिमेन्ट पनि छ। मैले बनाउनु पर्ने हुन्छ यसलाई चाहिँ होइन। घर त बनाउनु पऱ्यो। पानी आएर ठुलै पानी आएर चोएर बिजोग रमाइलो भइदिइरहेको क्या फेरि। अनि हिजो बर्थडेको भिडियो तपाईँहरूको लागि कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला। फेरि पनि नयाँ गएर हिजो मेरो बर्थडेको सेलिब्रेसन बर्थडे कसरी मनाइयो त्यो भिडियो पनि गरेर हेरिदिनु होला। अनि त्यो पारी चाहिँ काँक्रोहरू फले बिस्तारै हजुरहरूलाई पनि म चखाउँछु बट अहिले हेर्नु न पानी कस्तो ठुलो पानी आयो गाइजहरू। टिन आहा गोठमा चाहिँ घरमा गोठमा टिन राख, घरमा चाहिँ ढुङ्गे घर छ भनौँ। अरू सब ठाउँ छ माथि 2 3 ठाउँ 4 ठाउँ हल्का फुल्का छुँदो रहेछ कि यार। कप्टी साथीभाइहरू म कोहीसित बोलेको छैन हौ यार होइन। के
कोसँग बोल्नुहुन्छ?
कोसँग बोलेको मैले भ्लग बनाइरहेको त ल।
गुनगुन गुनगुन।
अनि गुनगुन भ्लग बनाउँदा गुनगुन हुन्न। यता हेर, भ्लग बनाउने आफूले स्टार्ट गर्ने मात्र होइन, भ्लग बनाउने भने त छँदै छैन। के स्वाद बुढोले गरिहाल्छ।
बुढोले पो पाल्ने हो भने बुढी, डर त छैन। त्यही हो गाइस, त्यस्तै छ दिनहरू, यस्तै गरेर बितिरहेको छ।
अनि तरकारी पकाउनु न।
हिजो मासु ए बाप सोचेको थिइनँ यार गाइस, तर त्यस्तो हुन्छ भनेर त यस्तो बबाल मिठो भएको थियो कि कुरै छोडिदिनु मैले।
मिठो हुन्छ।
सिबी हाम्रो अर्ग्यानिक सिबी होइन बुढी, यो हामीले फलाएको सिबी होइन, होइन सिबीहरू फल्दैछ हाम्रो धेरै। चाउमिन खाने नि आज।
भात पकाउनु।
चाउमिन पकाउनु पर्छ हामी।
दिनकै मम्मीले गाली गर्नु। नखानु के, ए तरकारी खाने हो।
तरकारी के खाने हो?
यही खाने हो।
के त्यही खाने हो म।
यही राख्नु न।
सिबी।
ए काँचो खाने, काँचो खान्न नि सिमी।
र?
हो।
खै छ त, म राख्छु।
पाके खानु।
ल ल, मैले भनिहालेँ, राख्छु।
चोर, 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 चोर।
मेरो बर्थडेको पुजा हाले।
यो के हो नि यो फेरि?
यो हो 5 किलो लुगा धुने के अरे बेस आज भन्दा आयो के अरे सरफको धोक्रो हो।
सरफ। धोक्रो, धोक्रो रे, धोक्रो हो।
धोक्रा।
ढोक्रा यो। ढोक्रा नि पुरो उ कागज
अनि बुढी।
ए, यस्तो पाइन्न है। चोर, यो चोरले मैले गयो मेरो।
यो जाडो नगर्नु आउनु भनेर कपडा फेरि के माथि जा म।
फेरिदिनु।
पानी कस्तो आएको कतिखेर बिताओस् भन्ने चाहिँ भएको। अब हल्का हल्का आएको गाइस, हल्का फुल्का आइरह होइन, त्यस्तै छ, ड्याङड्याङ चलिरह जिन्दगी है। साथीभाइहरू, टक्क भर्खर भिडियो अपलोडहरू पनि गरेँ। अनि आइफोनबाट भिडियो अपलोड गर्ने, सेयर गर्ने कस्तो टाइम लाग्ने, यस्तो झ्याउ लागेको छ नि यार। फोन बिगेर म तनावमा छु, क्या तनावमा छु। अब छिट्टै बनाउनु पर्छ त्यसलाई। के बेर हेर्नु न, केल टोकिदियो कि। अनि ऊ उहाँ पानी बोक्दैछ, धारामा पानी आहा। उसले चाहिँ टिकटक बनाऊँ, टिकटक बनाऊँ भनेर बोलाइरहेको छ मलाई। लास्ट यता यता बुढी। टिकटक बनाऊँ त, टिकटक बनाऊँ त, बनाऊ रे क्या टिकटक। अब टिकटक भन्यो भने, सर्ट्स भन्यो भने हामीले युट्युबमै हाल्ने हो नि त। सुन्तला चाहिँ यस्तो छ अहिले नाइट मौसम चाहिँ, ओ my God, बवाल यार।
भरि मनलाई मिल्ने आराम हौ तिमी, सारा दुःख भुलाइदिने वरदान हौ तिमी। हो भरि मनलाई मिल्ने आराम हौ तिमी, सारा दुःख भुलाइदिने वरदान हौ तिमी।
अनि त्यही साथीभाइहरू, अब चाहिँ एकछिन मन्दिर झर्नु पऱ्यो। अनि भ्युज पनि गएन यार आजको त्यत्रो 50 मिनटको भिडियोमा। छ्या यार, लास्ट तनावमा छु कि म फेरि।